दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। आजको कार्यक्रम हामी कर्णाली प्रदेशको ब्युरो कार्यालयमा छायाङ्कन गर्दैछौँ र आजको विषय कर्णालीको सामाजिक सरोकारको विषय हुनेछ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले सङ्घीयतापछि कर्णालीलाई दिएका परिवर्तनका लागि गरिरहेको प्रयत्न र कर्णालीले प्राप्त गरेको प्रतिफललाई आज हामी अलि नजिकबाट तपाईँ सामु प्रस्तुत गर्नेछौँ। र आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ कर्णाली प्रदेशको सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यू। सबैभन्दा पहिले म आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ, नमस्ते।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ? हामी ब्युरो कार्यालयमा बसेर संवाद गरिराखेका छौँ। आज कर्णालीको सामाजिक जीवनलाई नजिकबाट हेरौँ। सामाजिक विकास मन्त्रालय, स्वास्थ्य, शिक्षा लगायत धेरै कुराहरूमा परिवर्तन आइरहेको छ। तर अहिले पछिल्लो पटक प्रदेश संरचना अलि प्रभावकारी रूपमा काम गर्न नसकेको हो कि भन्ने गुनासो त एकातिर छ, तर थुप्रै परिवर्तन पनि भइरहेका हामीले देखिराखेका छौँ। तर क्रिटिसिजम चाहिँ हुन छोडिराखेका छैन। के को ल्याक्सेस हुँदो रहेछ अथवा कस्तो खालको सीमितताको बिचबाट तपाईँहरूले काम गरिरहनु भएको छ?
पहिलो कुरा के भयो के भएन छलफल नै खराब छ जस्तो लाग्छ मलाई। हामीले अलि नजिकबाट बुझ्यौँ भने एउटा पक्ष सङ्घीयता नै फाल्नुपर्छ भन्ने लाइनमा छ, सङ्घीयता महँगो भन्ने पक्षमा छ, तपाईँले भन्न नसके पनि सङ्घीयता काम छैन भन्ने पक्षमा छ। हामीले एउटा तुलना गरेका छैनौँ। कुनै बेला 14वटा अञ्चल थिए, अञ्चलाधीशहरू बस्थे, 5वटा विकास क्षेत्र थिए, त्यहाँ विकास क्षेत्रमा पनि कार्यालयहरू थिए। हेर्नु भने 14 र 5 गर्दै गर्दा 21वटा के थिए, युनिट थिए। आज त्यो युनिट 7वटामा खुम्चिएको छ। हिजो जब एउटा गाविसमा 9वटा हुन्थे, 9वटामा 5जना जनप्रतिनिधि हुन्थे र 2जना अध्यक्ष उपाध्यक्ष हुन्थे। 47जना जनप्रतिनिधि हुने ठाउँमा अहिले 5जना के हुन्छ, जनप्रतिनिधि हुन्छ। सङ्ख्या घटेको छ। हिजो 14वटा अञ्चलमा अञ्चलाधीशदेखि 14वटा अञ्चल कार्यालय हुन्थ्यो भने 5वटा विकास क्षेत्रमा विकास क्षेत्र कार्यालय हुन्थे। त्यहाँ हिजो पनि नेपाल सरकारको सचिव, यहाँ सचिवको दरबन्दी थियो, आज पनि मुख्य सचिव भन्दा त्यो एउटै सचिवको दरबन्दी छ। त्यो हिसाबले हेर्दा सङ्घीयताले प्रशासनिक खर्च बढाएको छैन, घटाएको छ। या राजनीतिक नेतृत्वको सङ्ख्या बढेको छैन, घटेको छ। तर यो कुरा हामीले बुझाउन सकेका छैनौँ। बुझाउन नसकेका कारणले के छ, सङ्घीयता महँगो भयो, नेता बढी भयो, कर्मचारी बढी भयो भने कि त्यो बेलाको दरबन्दी सङ्ख्या र अहिलेको दरबन्दी सङ्ख्या हेर्दा पनि दरबन्दी सङ्ख्या बढेको छैन। कर्मचारी हिसाबले हेर्दा, नेताको हिसाबले हेर्दा निर्वाचित हुनेको सङ्ख्या त्यो बेलाभन्दा घटेको छ। यो हिसाबले हेर्दा हामी महँगो छ चाहिँ भनिरहेको छौँ। हिजो सबै कुरा गोप्य थियो। जब नेपाल सरकारले सूचना हक सम्बन्धी ऐन ल्यायो, हामी सबैलाई आफ्नो कुरा राख्न पाउने भयौँ। हिजो आभाबाट कुरा गर्थ्यौँ भने आज हरेकले एउटा दुईवटा तिन चारवटा मोबाइल बोक्न थाल्यौँ। निजी क्षेत्रको सहभागितामा सञ्चार क्षेत्रको धेरै विकास भयो। यो विकासले के छ, सबैको कुरा खोज्ने एउटा खालको भएपछि सबै कुरा सार्वजनिक भएपछि के छ, हिजो गोप्यमा के हुन्थ्यो थाहा हुन्थेन। अहिले जम्मै कुरा सार्वजनिक हुन थालेपछि मान्छेलाई के लागेको छ भन्दा यो हो कि के हो भन्ने कुरा लागेको छ।
ब्रान्डिङ गर्न चाहिँ किन सकेनौँ हामीले हाम्रो कामको चाहिँ?
यस्तो छ, काम ब्रान्डिङ गर्न नसक्यो भन्दा पनि दुईवटा कुरा छ। मान्छे आफैमा सन्तुष्ट प्राणी होइन। जब नेपालले डब्लुटिओको सदस्यता लियो, विश्व व्यापार सङ्गठनको सदस्यता लिएपछि हामी खुल्ला भयौँ। संसारभरिको माल यहाँ आउने भयो, हाम्रो माल उता जाने भयो। अहिले भइरहेको बिचमा एउटा ग्याप छ। हामी सबैले बुझ्नुपर्ने कुरा, केही वर्ष पहिला 61-62को जनआन्दोलनपछि बृहत शान्ति सम्झौता हुनुभन्दा अगाडि हामीलाई केही पनि कुरा चाहिएको थिएन। तपाईँ हामीले नै टेलिभिजनमा या रिमोट दबाएपछि मान्छे मरेन भने समाचार छैन भन्थ्यौँ। रेडियो खोल्थ्यौँ, रेडियोमा मान्छे मरेन भने समाचार छैन भन्थ्यौँ। हामी यति नेगेटिभिटीमा गइसकेका थियौँ कि हाम्रो दिमाग, मन, मस्तिष्क यति नेगेटिभिटी थियो कि हामीसँग समाचार हुन्थ्यो भने के हुन्थ्यो, एकजना मान्छे मारिए, यो ठाउँ दुर्घटना भयो, यो ठाउँ घटना भयो र त्यसपछि गएर यति मान्छे विस्थापित भए। त्यो अवस्थाबाट हामी आज कहाँ पुगिरहेका छौँ? यति किलोमिटर बाटो भएन, त्यो बेला बाटो कसैलाई चाहिएको थिएन हामीलाई। अब अहिले बुझाउनु किन सकेन भन्दा विश्वभरि नेपाली विदेशमा काम गर्न जान पाउँथेन। आज संसारका जुनसुकै देशमा पनि मान्छे नेपाली जान काम गर्न जान्छन्, पैसा ल्याउँछन्। हाम्रो र त्यहाँको कुरा के छ, केही फरक छ। हिजो हामी सँगै थियौँ, ढुङ्गे युगमा सँगसँगै थियौँ,
उनीहरू अर्को मार्दै गए, विकास गर्दै।
त्यस होइन, हामी सँगसँगै थियौँ, उनीहरू हामी ढुङ्गे युगमा सँगै थियौँ। त्यसपछि पाषाण युग सुरु भयो, जङ्गलमा हिँड्ने युग। त्यो युगमा उनीहरू हामी सँगै थियौँ। त्यसको एउटा पाटो अहिले पनि राउटे समुदाय जङ्गलमै छन्। त्यसपछि कृषि युग सुरु भयो, उनीहरू हामी सँगै खेतीपाती गर्न थाल्यौँ।
त्यसपछि राज्य चाहियो, सुरक्षा गर्ने मान्छे चाहियो भन्यौँ, सम्पत्ति राख्न थाल्यौँ, सँगै थियौँ। त्यसपछि अरू विश्व औद्योगिकरणमा गयो, उनीहरू उत्पादनमा उत्पादकत्वमा लागे, हामी त्यो बेला फेरि गृहयुद्धतिर लाग्यौँ, द्वन्द्वमा लाग्यौँ। अहिले फेरि सूचना प्रविधिको युग छ, हामी सँगै छौँ। अमेरिकाको मान्छेले चलाउने सूचना प्रविधिको र नेपालको चलाउने सूचना प्रविधि अथवा उनीहरूले प्रयोग गर्ने उपयोग गर्ने इक्विपमेन्ट हामीले प्रयोग गर्ने इक्विपमेन्ट एउटै भयो। बिचमा के छ, चेतनाको लेभल उस्तै भयो, एउटै चिज हामीले प्राप्त गऱ्यौँ। तर उनीहरू मोबाइल बनाउन थाले, हामी मोबाइल खेलाउन थाल्यौँ। उनीहरू विभिन्न खालको इक्विपमेन्टहरू बनाउन थाले, हामी खेलाउन थाल्यौँ। उनीहरूले सेटेलाइटको व्यवस्था गरे, किन उनीहरू औद्योगिक युगमा थिए, सेटेलाइट बनाए, हामी उनकै सेटेलाइट भाडामा लिएर चलाउन थाल्यौँ। अब यसले के गर्यो भन्दा हामीसँग उनीहरूसँग केही गरौँ भन्ने भावना पलायो, हामीसँग केही गरौँ होइन कि उनीहरू बनाऊ हामी किन भएनौँ त। तर हामीले नागरिकलाई यो कुरा बताउन सकेनौँ कि हामी हाम्रो बिचमा हाम्रो देशमा विश्व सँगसँगै जाँदै गर्दा हाम्रो देशमा
एउटा अप्ठ्यारो अवस्था भोगिरहेको थियो देशले,
जस्तो एउटा युग हामीले जो औद्योगिक युग थियो, जहाँ उत्पादन गर्नुपर्ने थियो, उत्पादन गर्नुपर्ने थियो, जहाँ सूचना प्रविधिको हामीले अहिले के छ त्यो उत्पादन औद्योगिक युग हामीसँग लागु नभएर हामी सूचना प्रविधिको युगमा आइहाल्यौँ। अब अन्तको मात्रै हामीले उत्पादन खाइरहनु परेको छ। अब हामीले फेरि के छ बिचमा उत्पादन उत्पादकता बढाउने काम नगर्न सक्ने बेलासम्म र कोभिडपछि नेपाली समाज विश्व राजनीति नै के छ आर्थिक रूपमा समस्यामा छ, नेपाल पनि समस्यामा छ। तर त्योभन्दा अगाडि भएको लगानी पनि हाम्रो घर जग्गामा अनुत्पादक क्षेत्रमा लगानी अलिक बढेको छ। अब यो लगानीलाई उठाउन नेपाल सरकारले सफल अर्थमन्त्री हुनुभएको, सफल अर्थ सचिव हुनुभएको रामेश्वर उपाध्यायको अध्यक्षतामा एउटा कार्यदल बनाएर त्यो कार्यदलले दिएको सबै कुरा मान्ने गरी कानुनमा अध्यादेशमा कानुन संशोधन गरेर व्यावसायिक वातावरण बनाउँदैछ। यति हुँदा पनि विश्वमा पनि लगानीको समस्या नै छ। सम्पन्न राष्ट्र बेलायत भनौँ या युरोपियन मुलुकहरू भनौँ या हाम्रा छिमेकी भारत चिनको कुरा गरौँ, यी सबै पनि के छ आर्थिक रूपमा सङ्कटमै छन् र हामी पनि आर्थिक सङ्कटमै छौँ। यो आर्थिक सङ्कटलाई कसरी अगाडि बढाउने भन्ने विषयमा भन्दा अब नेतृत्वले त्यो कुरा गर्दैछौँ र अहिले पनि सरकारले उत्पादन दिने खालका योजनाहरू मात्रै ल्याउनुहोस् भन्दा छ। अब तपाईँले भन्नुभयो कर्णाली प्रदेशमा सामाजिक रूपान्तरण के हो भन्ने कुरा गर्नुभयो भने केही वर्ष पहिला तपाईँ हामी पत्रकारिता गर्दै गर्दा कति याद छ, नेपालबाट प्लेन नउडेका कारण जुम्ला पोस्टमार्टम भएन भनेर न्युज पढ्थ्यौँ। आज न्युज त पढिरहेको छौँ, दीक्षान्त समारोह स्थगित भयो, एमडी एमएस गरेका, एमबिबिएस गरेका, बिएससी नर्सिङ गरेका, बिपिएच गरेकाहरू दीक्षान्त समारोहमा गइरहनु भएको थियो। मौसम खराब भएको कारण प्रधानमन्त्री जान नसकेका कारणले दीक्षान्त समारोह सर्यो भन्ने कुरा न्युज सुन्छौँ। आक्रोश फेरि अहिले पनि छ। हिजो के थियो भन्दा पोस्टमार्टम गर्ने डाक्टर नभएर आक्रोश थियो। आज MD MS MBBS BPH BSc nursing स्थापना भयो, त्यहाँ पढ्न पाए र त्यसको दीक्षान्त समारोह निर्धारित समय भएन भनेर आक्रोश छ। आक्रोश हिजोको आज फरक छ। यो दुईवटा आक्रोश बिचमा हेर्नु भने देशले कति फड्को मार्यो भन्ने कुरा कर्णालीले एउटा कुरा बुझ्नु। सामाजिक रूपमा स्वास्थ्य विषयको कुरा गर्दा हिजो आज कर्णालीका सबै जिल्लामा सबै जिल्ला अस्पतालमा विशेषज्ञ स्वास्थ्य कर्मीको दरबन्दी राखेको छ। यदि त्यो दरबन्दीमा सबै ठाउँ फुलफिल छैन तैपनि एमडिजिपी सबै ठाउँ पठाएर आधारभूत तहको स्वास्थ्यको लागि केही गर्न खोजिएको छ। पालिका अस्पताल निर्माण चरणमा छन्, निर्माण सम्पूर्ण भएको अस्पतालमा सामाजिक विकास मन्त्रालयले छात्रवृत्ति कराएकै डाक्टर पठाए पनि सेवा सुरु गरेको अवस्था छ। र अहिले रणनीतिक महत्त्वका ठाउँमा स्वास्थ्यका डाक्टरलाई पठाएर स्वास्थ्यलाई व्यवस्थित गर्ने तयारीमा सरकार लागेको छ। पालिकाको यदि निर्वाचन नभएको भए, लोकतान्त्रिक व्यवस्था नआएको भए, एकचोटि कल्पना गर्नुहोस्, स्थानीय तहमा पहिलोचोटि निर्वाचित जनप्रतिनिधि नभएको भए कोभिड थाम्थ्यौँ होला, हामी कहाँ पुग्छौँ होला। त्यो हिसाबले हेर्दा सामाजिकमा स्वास्थ्यतर्फ उयो छ। शिक्षा हेर्नुभयो भने अहिले पनि सामुदायिक विद्यालयको शिक्षा सुधार्ने दिशामा हामी अगाडि बढेका छौँ र गाउँमा सचेत भएका, पढेका, अलिकति दुई चार अक्षर जानेका, लाउरेहरू भएको, अलिकति पूर्व सेवानिवृत्त कर्मचारीहरू सबै द्वन्द्वका कारणले गाउँ छोडेर विस्तारित भए। उहाँहरू कि त सुर्खेत आउनुभयो, सुर्खेत पनि बस्न छैन, पोखरा, चितवन र काठमाडौँ जानुभयो।
सुरक्षित भनिएका सहरहरूमा उहाँहरू
उहाँहरूको के भयो भनौँ, अब एकचोटि बसाइसकेको मान्छे फेरि फर्केर आउन मुस्किल हुँदो रहेछ।
फर्केर
हामीले त्यो अनुभूति गरिरहेछौँ। अब कर्णालीमा उपचार हुन्न भन्ने होइन, कर्णालीमा उपचार हुन्छ, मृगौलाको ट्रान्सफर गरिरहेछौँ, अब क्यान्सरको नियमित सेवा सुरु गर्न खोजिरहेछौँ। अब यही तरिकाले फिस्टुलाको नेपालमा यो अस्पतालमा त यो एउटा मात्रै अस्पताल फिस्टुलाको लागि उपचार गरिरहेछौँ। अब यसलाई यस्तै जिल्ला अस्पताललाई पनि उपचार केन्द्रको रूपमा विकास गर्ने गरी केही काम त अगाडि बढेको छ, त्यति मात्रै बढेर भएन, त्यसलाई थप विकास गर्नुपर्ने छ। यो कुरा बुझिएको छ, हामीले पनि बुझेका छौँ र नयाँ आउने वर्षको बजेट नीति कार्यक्रममा कति ल्याउँछौँ।
त्यो बजेट नीतिको विषयमा एकछिनपछि म एक वाक्यमा उत्तर माग्नेवाला छु कि सामाजिक विकास मन्त्रालयको आगामी आर्थिक वर्षको योजना सटिकमा बुझ्ने गरी भन्नुहोला भनेर। तर अहिले भने स्वास्थ्यको प्रसङ्ग चलिराखेको छ। स्वास्थ्य बिमामा नागरिकको पहुँच पुग्न नसकेको त्यो यथार्थ सामाजिक विकास मन्त्रालयले सार्वजनिक गरेको आफ्नै तथ्याङ्कले भने।
सामाजिक विकास मन्त्रालयको कुरा मात्रै छैन कि म आफैले 30 दिन जति गएर 36वटा स्वास्थ्य बिमा दिने निकायहरूमध्ये हुम्ला बाहेक अरू सबै निकायमा आफै पुगेर त्यसको अनुसन्धान पनि गरेको छु। स्वास्थ्य बिमा एक हिसाबले बिमाको हामीले दायरा बढाउन सकेका छैनौँ। बिमा भन्ने बित्तिकै हाम्रो बुझाइ के छ भन्दा बिरामीले मात्रै गर्नुपर्छ भन्ने छ। यो विशुद्ध रूपमा सामाजिक उत्तरदायित्वको काम हो। तपाईँले बिमा गर्नुहुन्छ, मैले बिमा गर्छु, अर्कोले बिमा गर्छ। सरकारसँग जोडिएको सरकारी तलब वेतन खाने मान्छे सबैले बिमा गर्ने व्यवस्था गर्ने कुरा र अहिले बिमाको लागि सङ्घीय सरकार, विशेष गरेर सङ्घीय स्वास्थ्य मन्त्री, नेपाल सरकारको स्वास्थ्य मन्त्री यसमा सक्रिय भएर लाग्नु भएको छ। यो बिमालाई अझै व्यवस्थित गर्ने भनेर सरकारले नीति कार्यक्रममा ल्याएको छ र 5 लाखसम्म जस्तो मृगौला प्रत्यारोपण लगायतका महत्त्वपूर्ण क्यान्सरको उपचार लगायतको काम पनि बिमाबाट गर्न सकियोस् भन्ने हिसाबले सरकारले सोचिरहेको छ र बिमामा हामी जति सहभागी हुन्छौँ त्यसले अगाडि बढ्ने हो। बिमा एक्टिभ हुनका लागि कर्णालीमा भन्नुभयो भने हामीसँग सेवा बिन्दुहरू नै छैन। सुर्खेतमा बिमा राम्रो छ, जुम्लामा राम्रो छ, रुकुममा राम्रो छ। किनकि रुकुममा चौजारीमा मिसन अस्पताल छ, जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, सुर्खेतमा प्रदेश अस्पताल छ। यो बाहेक अरू अस्पताललाई हामीले व्यवस्थित गर्दै हरेक पालिकाको केन्द्रमा एउटा अस्पताल बनाउने, त्यो अस्पतालले नागरिकलाई आधारभूत तहको स्वास्थ्य सेवा दियोस्, त्यो स्वास्थ्य सेवा दिने गरी बिमालाई जोड्ने भनेर यो वर्षको बजेट नीति कार्यक्रममा सँग पनि आएको छ, हाम्रोमा पनि आउँछ र हामी यसलाई अझै मजबुत बनाउँछौँ। हामी बिमा कस्तो छ भन्नुभन्दा पहिला हामी बिमालाई योगदान गऱ्यौँ। यो त योगदानमा आधारित आयोजना योजना हो। यो फेरि हामीले तिर्नुपर्ने भोल्युम अहिले पनि 46 अर्ब रुपियाँ बिमाको भुक्तान दिन बाँकी छ। अनि हामी बिमामा भुक्तानी नदिएपछि बिमा कसरी चल्छ? बिमा राम्रो चलाउन लागि हामी नागरिकलाई सचेतना पार्ने र बिमालाई व्यवस्थित गर्न लाग्ने हो। बिमा लोक कल्याणकारी राम्रो कार्यक्रम हो, तर हामीले यसलाई बुझ्नु पऱ्यो कि तपाईँले मैले बिरामी नभए पनि हाम्रो पैसा जम्मा हुन्छ, त्यो अर्को बिरामी भएको मान्छेमा खर्च हुने बुझ्ने हो। हामीले लिएको जो हामीले 3500 तिरेपछि सबै हुन्छ भन्ने गरेका छौँ। कर्णाली प्रदेश सरकारले बिमाका लागि पनि फेरि महिला स्वयंसेविकालाई निःशुल्क र खबरका अपाङ्गको 50% बिमा भुक्तानी गर्छ। यो सरकारले नै भुक्तानी गर्ने गरेको छ बिमाको हिसाबले हेर्दा। अझ अब बिमाको सब थप लोक कल्याणकारी कार्यक्रम के ल्याउन सकिन्छ, यो वर्ष नीति कार्यक्रममा केही कुरा हामी ल्याउँछौँ। तर प्रदेश सरकारसँग जोडिएका सबै मान्छेले अनिवार्य रूपमा बिमा गर्नुपर्छ भन्ने कुरा प्रदेश सरकारको नीति कार्यक्रममा राख्छौँ र त्यसलाई इष्टतम तरिकाले लागू गऱ्यो भने मलाई लाग्छ बिमाको जो भुक्तानी दाबी समस्या छ त्यो समस्या समाधान हुन्छ।
ओके, अब शिक्षाको विषयलाई अलिकति छौँ जस्तो लाग्यो मलाई चाहिँ, किनभने एउटा पछिल्लो पटक किशोरीहरूलाई लगाउने खोपको तथ्याङ्कमा अलिकता तथ्याङ्क बाँझिएको जस्तो देखियो। स्वास्थ्यले दिएको तथ्याङ्क अनुसार चाहिँ विद्यालय बाहिर रहेका त्यो उमेर समूहका छात्राहरूको सङ्ख्या भनेर देखायो। कर्णालीमा अहिलेको अवस्था के हो? विद्यालयमा विद्यार्थीहरूको उपस्थिति अथवा ड्रप आउटको समस्या त्यो चाहिँ के भइरहेको छ?
पहिलो कुरा, गत सालसम्म फेल हुने जमाना गयो भनेर हामीले नीति बनायौँ। सबै अनिवार्य रूपमा कक्षा चढाइयो, उदार कक्षा चढाउने नीति ल्यायौँ। यो वर्ष हामीले के भन्यौँ, यो त भएन है, अब न्यूनतम अङ्क तोकौँ, पास फेल गर्ने नीति ल्यायौँ। यो नीति ल्याउँदा तपाईँले एसई दिइसकेका पास नभएका विद्यार्थी किशोरीहरू कहाँ हुन्छन्? समुदाय हुन्छन्। यो स्वाभाविक छ कि छैन? अर्को +2 सकेपछि 20 वर्षसम्म हामीले हाम्रो कानुनले विवाह पनि नगर्ने भन्छ। +2 सकेपछि 18 वर्षपछिका किशोरी कहाँ हुन्छन्? समुदायमै हुन्छन्। किशोरी समुदायमा हुने कुरा होइन कि किशोरीले खोप लगाए लगाएनन्, ती विद्यालय बाहिर भएका किशोरीले खोप लगाउन पाउनुपर्ने हो। जो खोप लगाए यो के हो? एचबिएबी खोपको जो अभियान हो, यो अभियान सफल हो भन्ने हो।
भनेको त्यसलाई चाहिँ त्यो अर्थमा चाहिँ नबुझिदिएको भए हुन्थ्यो, तर बुझाइ चाहिँ कस्तो भयो भने विद्यालय बाहिर छन् किशोरी भनेपछि ए ड्रप आउटको दर पनि कहीँ बढेको हो कि कर्णालीमा भन्ने ढङ्गको बुझाइ चाहिँ भएछ।
विद्यालयको हामीले हाम्रो +2 सकियो भने ट्रेन के छ?
स्वाभाविक रूपमा त्यो त समुदायमै रहने भयो।
समुदायमै रहन्छ। अब अहिले पछिल्लो समय के ट्रेन्ड भएको छ कि हामीले एनओसी दिनु भएन। +2 सकेपछि एनओसी दिने भए 1 वर्ष 2 वर्ष हाम्रो चाहिँ विद्यालयमा नाम लेख्न लाग्दैन।
हामी अस्ट्रेलिया, जापान, अमेरिका सपना देखिरहेको छौँ, त्यहाँ त एनओसीकै तयारीमा छौँ। अनि त्यो बिचको किशोरी कहाँ हुन्छ? त्यो त घरमै हुन्छ, समुदायमा हुन्छ। त्यो किशोरी त विद्यालय अथवा विश्वविद्यालय हुँदैन कि विदेश होइन, यही देशमा हुन्छ भन्ने हिसाबले हामीले उहाँलाई कन्भिन्स गर्नु पऱ्यो। त्यही कुरा भएर यो वर्ष सरकारले 20 आवर काम लाउने, पैसा दिने भनेर नीति नै ल्याएको छ। विदेशमा पनि उहाँले 20 आवरै काम गर्नुहुन्छ, लुकी चाहिँ बढी गर्नुहुन्छ तर काम त 20 आवर गर्नुहुन्छ नि, लिगल्ली विषय हो।
लिगल्ली चाहिँ त्यही हो,
त्यही भएर अहिले पनि नेपाल सरकारले एज अ उच्च शिक्षा, प्लस टूभन्दा माथिको शिक्षा, उच्च शिक्षा पढ्नेहरूको लागि पनि 20 आवर काम गर्न दिने, काम गर्ने वातावरण मिलाउने भनेर नीति कायम किन ल्याइरहेको छ भन्दा अब विदेश होइन कि यही देशमा पनि काम गरेर, विदेशमा काम गरेर सर्टिफिकेट दिन मिल्ने भए हाम्रो पनि 24 घन्टा 10 चारै स्कुल कुराउनुपर्छ भने छैन।
काम गर्न,
प्रोजेक्ट वर्क त उहाँले गर्न घरमा गरेर पनि त्यो दिनको काम गर्न मिलाउने गरी पाठ्यक्रमको केही कुरा होला। यो जे आइरहेको छ यो हिसाबले मलाई लाग्छ एउटा कुरा हो।
शिक्षाको पूर्वाधारसँग जोडिएका कुराहरू र सामुदायिक विद्यालयको सबलीकरण अनि सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढाउनका लागि विशेष कुनै त्यस्तो खालको नीति अथवा केही कार्यक्रम बनाएर सामाजिक विकास मन्त्रालयले काम गरिरहेको छ।
पछिल्लो समय पढे लेखेका मान्छेहरू गाउँ नजाने एउटा ट्रेन्ड बढाएको छ। अङ्ग्रेजी गणित विज्ञानको शिक्षक नपाउने समस्या छ। त्यो समस्यालाई समाधान गर्नुपर्छ भनेर विश्वविद्यालयसँग मिलेर एजुकेसन पेडागोजी पाठ्यक्रम निर्माण गर्ने र त्यहाँ शिक्षकहरूलाई सपोर्ट गर्ने खालको कार्यक्रम हामीले यो वर्षको नीति कार्यक्रम ल्याएका छौँ र केही पालिका छानेर शिक्षक सिकाइ सङ्घीयता पछिको एउटा कमजोर पक्ष भनेको शिक्षकहरूको तालिमको पाटो ग्याप भएको छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घसँग मिलेर हामी सुधार्छौँ हाम्रो विद्यालय भन्ने अभियान छ। त्यो अभियान अन्तर्गत स्कुल सुधार्ने शिक्षकले मात्र होइन, अभिभावकले पनि हो, एज अ विद्यार्थीहरूले पनि हो र शिक्षकहरूको भूमिका त्यसमा निर्णायक भूमिका गर्ने गरी हामी सुधार्छौँ हाम्रो विद्यालय भनेर सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घसँग मिलेर देशभरिको विद्यालय बनाउने अभियान लाग्दैछौँ। र यो विद्यालय शिक्षा प्रदेश सरकारको कार्यक्षेत्रमा पर्दैन, यद्यपि त्यसको भौतिक संरचना निर्माण गर्नुपर्छ भनेर यो वर्ष मात्रै प्रदेश सरकारले 554वटा विद्यालय पूर्वाधारका कामहरू सञ्चालन गरेको अवस्था छ।
अब यो सामाजिक विकास मन्त्रालय ठ्याक्कै हेर्दाखेरि सामाजिक विकास भन्ने मात्रै नहेर्दा भित्रपट्टि यसले काम गर्नुपर्ने क्षेत्रहरू थुप्रै छन्, त्यस कारणले समय छोटो हुन सक्ला। समग्रमा मैले अब दुईवटा विषय चाहिँ अघि स्वास्थ्य र शिक्षाको कुरालाई पोइन्टमै कुरा गरेँ, किनभने हामी कर्णाली प्रदेशमा यो दुईवटा कुरा सूचकाङ्कका हिसाबले पछाडि छ भनिराखेका छौँ, त्यस कारणले त्यो मेरो अलिक बढी प्राथमिकतामा पऱ्यो। समग्रमा सामाजिक विकासका अन्य क्षेत्रहरूमा सशक्तिकरणकै कुरा गरौँ। अहिले पनि लासको घुन्टोभित्र कर्णालीका आमाहरू हुन्छन् भन्ने हेडिङका समाचारहरू पढ्न पाइन्छ। त्यसरी हेर्दाखेरि चाहिँ सशक्तिकरणको पाटोमा चाहिँ सामाजिक विकास मन्त्रालयले गरिरहेका अन्य गतिविधि जुन सकारात्मक हुन सक्छन् र अरूका लागि सिकाइका विषय हुन्छ।
सबैभन्दा बढी सुत्केरी महिलाहरूको उद्धार हुने प्रदेश के हो? यो प्रदेश हो। अब न्युज कसरी लेखिन्छ फरक हो, खबर भएपछि यो प्रदेशले
हेलिकप्टरबाट
हेलिकप्टरबाट उद्धार गरेको एउटा अवस्था छ। र अहिले हामीसँग भएका अस्पतालहरूमा सबै अस्पतालमा एसपिए तालिम प्राप्त स्टाफ नर्स र मेडिकल अफिसरहरू जसले एमडिजिपी सबै ठाउँ पठाएको छौँ र त्यसको ब्याकअपमा फेरि के छ काम गरेका छौँ। त्यसमा हामी मात्रै छैनौँ, निक साइमन इन्स्टिच्युटको ठुलो योगदान छ। उहाँले कर्णालीका धेरै अस्पतालमा डाक्टरको, स्टाफ नर्सको, ल्याबको, फार्मेसी लगायत एनेस्थेसिया सहितको एउटा टिम नै दिएर कर्णालीको स्वास्थ्य देशैभरिको लागि गर्नुभएको छ। अनि त्यसमा कर्णालीको लागि उहाँहरूको पनि योगदान छ। टेलिमेडिसिन कर्णालीबाट अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हाम्रो भूगोल त दुर्गम छ, सबै ठाउँ त्यो सम्बन्धित ठाउँ उपचार गर्न सकियोस् भनेर टेलिमेडिसिन, इएमआर, इएचआर लगायतका अहिले पनि रिपोर्टिङ सिस्टमहरू पनि प्रयोग गरिरहेछौँ। यसलाई अझै अगाडि बढ्न खोजिरहेछौँ। अब प्रदेश अस्पतालमा जुम्लामा त पढाइ भइरहेछ, प्रदेश अस्पतालमा नै विशेषज्ञ डाक्टर उत्पादन गर्ने, एमडिएमएस गर्ने बनोस् भनेर भगवान कोइरालाको नेतृत्वमा एउटा समिति बनाएर उहाँले प्रतिवेदन दिनुभएको छ। 5वटा बुँदा सुझाव दिएर त्यो सुझाव यो वर्षको नीति कार्यक्रममा सम्बोधन गरेर हामी के गर्दैछौँ, अगाडि बढाउँदैछौँ। अरू प्रदेशमा 5वटा मन्त्रालय छन्, सामाजिक विकास मन्त्रालयलाई कोशीमा, गण्डकीमा, लुम्बिनीमा, हामीसँग 5वटा मन्त्रालय गर्ने काम कसले गर्छ? एउटा मन्त्रालयले गर्छ। हामीले युवा तथा खेलकुद मन्त्रालयको एउटा भूमिका छ। गत सालभन्दा योभन्दा अगाडि केही गर्न सकेको अवस्था थिएन, किनकि बजेटमा युवा तथा खेलकुदमा रङ्गशाला लगायत केही संरचनाको लागि बजेट छुट्याएको थियो, तर युवाको लागि केही पनि पैसा छुट्याएको अवस्था थिएन। त्यही एउटा दुईवटा साना झिना एजेन्डाहरू थिए, जस्तो स्काउट तालिम दिने, रेड क्रस सर्कल गरेर यस्ता केही काम बाहेक थिएन। तर यो वर्ष अब हामी त्यसलाई विशेष महत्त्व दिएर अगाडि बढ्दैछौँ र युवाहरूलाई हाम्रो परदेशमा कसरी बस्न सक्छन्, कसरी पढ्न सक्छन्, के हुनसक्छ, युवाको चाहना के छ, यस्ता खालका गतिविधि गर्दैछौँ। हामीसँग सबैभन्दा बढी सम्मान भनेको सम्पदाको हो। कर्णाली कैलाशदेखि मानसरोवरसम्म हेर्नुभयो भने ओम कैलाश कर्णाली कर्म, कर्णालीका हरेक घुम्तीमा हरेक मोडमा जति ठाउँ नदी दोभानहरू छन् ती सबै ठाउँको आफ्नै पवित्रता छ, आफ्नै त्यहाँको कल्चर छ, रहनसहन छ। माथि गएर तपाईँले हुम्लाको माथिल्लो भागको बहुपति प्रथादेखि लिएर हुम्लाको वन सम्प्रदायदेखि लिएर वैष्णव सम्प्रदायदेखि लिएर ओम मणिपद्म लेखेका रुढहरू भएको यो बौद्ध सर्किटदेखि हेर्नुभयो भने लाग्छ त्यो एउटा सर्किटको लागि हामीसँग भएको हाम्रो संस्कृति, हाम्रो परम्परा, मूर्त सम्पदालाई कसरी जोगाउँछौँ, अमूर्त सम्पदालाई कसरी पुस्तान्तरण गर्छौँ, नयाँ पुस्तालाई दिन्छौँ, त्यसका लागि पनि हामीले पाठ्यक्रम निर्माण गर्ने, त्यसको लागि कर्णाली प्रज्ञा प्रतिष्ठान गठन गर्ने, कर्णाली प्रज्ञा प्रतिष्ठान मार्फत आज पनि हिमालमा हुम्ला, मुगु, डोल्पामा आमाहरूले लेख्ने गर्ने थाङ्का पेन्टिङ अन्तर्राष्ट्रिय बजारमा महँगो मूल्यमा भइरहेको छ, उहाँहरूको सिपलाई कसरी व्यवस्थित गर्ने, विशेष गरेर दलित समुदायको सिप विकासको कुरालाई कसरी प्रमाणित गर्ने, त्यो सिपलाई उहाँले कसरी सर्टिफिकेसनमा ल्याउने, सँगै हामीसँग भइरहेको यो जडीबुटी छ, यो आयुर्वेदको कुरा गरिरहेको छौँ, हामीसँग वैकल्पिक चिकित्सा छ, हाम्रो आफ्नै खालको मौलिक रामायणमा व्यवस्था गरेको सुनेअनुसार लेखेअनुसार जो द्रोणाचल पर्वत छ, जो अहिले पनि हामी इन्डोनेसिया भन्छौँ, बाली भन्छौँ, जो बालीमा युद्ध भइरहेको बेला यहाँबाट जुन पहाड बोकेर लगेको थियो त्यो पहाडमा भइरहेका जडीबुटीहरू अहिले पनि यही छन्। हरियो वन नेपाल वन नारा लगाएको छौँ, न त्यो वनको रुख काटेका छौँ, न त्यो जडीबुटीको उपयोग गरेका छौँ। त्यसलाई कसरी उपयोग गर्ने भन्ने हिसाबले सामाजिक विकास मन्त्रालयले इस्यु गरिरहेको छ। अब सँगै यो हाम्रो दुर्गमको छ, पहाडै पहाड, हिमालको जडानदेखि खसानसम्म पर्वत छ, यो प्रदेश छ। यो प्रदेशमा अपाङ्गता भएका मान्छेहरूलाई कसरी सहज रूपमा उनीहरूको उपचार गर्ने, कसरी सहज रूपमा उनीहरूको व्यवस्थापन गर्ने भन्ने अर्को हाम्रो चुनौतीको विषय भएको छ र हामीले अहिले स्थानीय तह, सङ्घ र प्रदेश मिलेर अपाङ्ग साझेदारी कार्यक्रम सुरु गर्दैछौँ। 14वटा पालिकासँग यही वर्ष हामी मिल्दैछौँ। अस्ति मात्रै सुर्खेत लगायत केही पालिकाका सहायक सामग्री 3D मोडलबाट अहिले पनि आइआरएफ सुर्खेतको सहकार्यमा 3D मोडलमा नेपालमै पहिलोपटक कृत्रिम अङ्ग यहाँ बन्छ। 5 दिन तालिँदैन मान्छे हिँड्न हेर्छ, जीवन सजिलो बनाउन खोजिरहेको छौँ। अपाङ्गता क्षेत्रमा केही काम गर्न खोजिरहेको अवस्था छ। हामीले त्यसपछि गएर रङ्गशाला निर्माण मात्रै होइन कि अरू 79वटा पालिकामा कसरी खेलकुदलाई प्रमोट गर्न सकिन्छ, यो वर्ष बजेट नीति कार्यक्रमले त्यसलाई अगाडि गर्न खोजिरहेको छौँ। 10औँ राष्ट्रिय खेलकुद हाम्रा कारणले सरिरहेको छैन, तर आरोप हामीले बोकिरहेको छौँ। सरेको के छ? यसको आयोजक भनेको राष्ट्रिय खेलकुद परिषद, त्यसको आयोजक हो, त्यसको मुख्य अध्यक्ष खेलकुद मन्त्री त्यसको अध्यक्ष हुनुहुन्छ, त्यसको पदाधिकारी समिति छ, उसले गर्ने निर्णय गर्ने हो। अब यसको दोष पनि हामीले खाइरहेछौँ। हामीले करिब करिब आफ्नै लगानीमा एउटा रङ्गशाला बनाएको छौँ, अरू खेल मैदान रङ्गशाला लगायत कुराहरू अगाडि बढाइरहेको अवस्था छ। अब हामीले खेलकुदमा किन गरेन, कर्णाली प्रदेशले खेलकुद परिषद सदस्य किन नियुक्ति गरेन भन्ने कुरा पनि सुनिन्छ। हामीले बनाएको यानमा तलबको व्यवस्था थिएन, त्यो बेला हामीले कमजोरी गरियो। अहिले हामीसँगै भइरहेको एकजना कर्मचारीलाई सदस्य सचिवको जिम्मा दिएका छौँ। अब हामी त छिटै त्यो यानको व्यवस्थापन गरेर अझै खेलकुदलाई व्यवस्थित गर्ने गरी थप कुरा अगाडि बढाउन खोजिरहेका छौँ। त्यो पनि हामीसँगै जोडिएको विषय छ।
अब समयको निर्धारित समय सकिन आँटेको छ। जाँदा जाँदै एउटा प्रश्न तपाईँलाई, अबको तपाईँ जतिन्जेलसम्म मन्त्री बहाल रहनुहुन्छ, यो आगामी वर्षको बजेटलाई समेत मध्यनजर गर्दै जति समय तपाईँ पदमा रहनुहुन्छ, तपाईँले त्यो पदबाट बाहिर आइसकेपछि तपाईँले प्रस्तुत गर्ने सामाजिक विकास मन्त्रालयको तस्बिर चाहिँ कस्तो देखिन्छ?
दुईवटा कुरा छ। एउटा कुरा, नेता भन्ने बित्तिकै हरेकको दिमागमा एउटा नयाँ इमेज छ, अपारदर्शी भन्ने कुरा तपाईँले हेर्न पाउनुहुन्छ। म हिजो मेयर हुँदा पनि, मेयर सकिँदा पनि मैले 5 वर्ष के गर्ने सार्वजनिक गरेको थिएँ, मान्ने हुँदा पनि प्रदेश सभाको 1 वर्ष सार्वजनिक गरेको थिएँ, समिति सभापति हुँदा पनि 11 महिना के अरे 11 महिना सभापति के पो गरेको थिएँ। मन्त्रीबाट निस्किँदा पनि तपाईँले हेर्न सक्नुहुन्छ कि के पाउनुहुन्छ। अहिले पनि वार्षिक रूपमा त क्युआर कोड मार्फत हाम्रा गतिविधि सार्वजनिक गर्छौँ। र सामाजिक विकास मन्त्रालयभित्र अरू प्रदेशका 5वटा मन्त्रालयको कार्य विभाजन छ, काम छ। त्यो मन्त्रालयको कामलाई हेर्दै गर्दा हामी भन्न सक्छौँ, जस्तो 1 2 3 भनेर भन्छौँ। यसरी स्वास्थ्यमा यो कुरा हामी सुधार गऱ्यौँ, शिक्षामा यो कुरा सुधार गऱ्यौँ, बालबालिकामा यो कुरा सुधार गऱ्यौँ, अपाङ्गतामा हाम्रो यो कुरा भयो। हिजो मात्रै हामीले बालबालिका खोज तलास केन्द्र, किनकि यहाँ त यो सहरीकरण बढ्दै गऱ्यो, मान्छेहरू आउने सवारी दुर्घटना बढ्ने कुरा र अब यो बालबालिका हराउने कुरा धेरै भइरहेछ। बालबालिका खोज तलास केन्द्र हिजो मात्रै हामीले त्यसको शुभारम्भ गरेका छौँ, काम सुरु भइरहेछ। अब त्यसले बालबालिका हराउनु 104 फोन आउन सक्ने कन्डिसन छ। अहिले सुर्खेत, दैलेख र जाजरकोट तिनवटा जिल्लामा मात्रै बालबालिका 10, 9, 8 छ, बाल हेल्पलाइन छ, त्यसलाई हामीले अझ अरू जिल्लामा विस्तार गर्छौँ। आपतकालीन घरेलु हिंसाको आपतकालीन कार्य सञ्चालन केन्द्र तिनवटा जिल्लामा मात्रै छ, त्यसलाई हामी अरू जिल्लामा विस्तार भएको हामी हेर्न पाउँछौँ। योभन्दा अगाडि पोस्टमार्टम गर्न तपाईँ सुर्खेत नागरिक हुन्छ, तपाईँले नै पहिला पोस्टमार्टम गर्दा योभन्दा अगाडि पश्चिम सुर्खेतबाट यो चाहिँ 1 लाख रुपियाँ खर्च गरेर लास यहाँ ल्याएर तपाईँ पोस्टमार्टम गर्नुपर्ने कन्डिसन थियो भने अहिले तपाईँको पञ्चकोशीमा भएको अस्पताललाई पिएससीलाई हामीले पनि केही डाक्टरहरू सहयोग गरेका छौँ, इक्विपमेन्ट सहयोग गरेर अहिले त्यहीँ पोस्टमार्टम हुँदैछ। यस्तै कर्णालीका प्रदेश स्तरमा एक एकवटा रणनीतिक अस्पताल बनाएर त्यो अस्पतालबाटै जीवित हुँदा उपचार पाउने, मृत्यु भइसक्यो भने पोस्टमार्टम गर्ने वातावरण मिलाउन सकिन्छ भन्ने हिसाबले यो लगायत शिक्षामा यो गऱ्यौँ, स्वास्थ्यमा यो गऱ्यौँ, अरू हामीसँग जोडिएका संस्कृति संरक्षणमा हाम्रो कुरा यो भयो भनेर मन्त्रालयसँग जोडिएका करिब मुख्य 13वटा जो हामीसँग मुख्य कामहरू छन् यो काममा यो यो कुरा गऱ्यौँ, यसरी प्रगति भयो भनेर मन्त्रीबाट निस्किँदै गर्दा भन्न सकिने गरी आधार हुन्छ। र कसैको कसको पैसा कसको विकास खोज्नुपर्छ पुरा हिसाब भनेर मन्त्रीको आफन्तले काहीँ केही गरेको छ कि, मन्त्रीले केही गरेको छ कि, कसको एक कप चिया खाएको छ कि या इलिगल काम गरेको छ कि, त्यो कुरा पनि तपाईँले पारदर्शी रूपमा देख्न सक्नुहुन्छ। र जसरी निष्कलङ्क तरिकाले कृष्णप्रसाद भट्टराई सुराई र ऊ लिएर मन्त्रालय छिरेपछि निस्किएको थिए, घनश्याम भण्डारी पनि मन्त्रीबाट निस्किँदा निष्कलङ्क तरिकाले निस्किन्छ भनेर जनताको बिचमा सेक्युरिटी लगाएर होइन कि अगाडि पछाडि पुलिस लगाएर सेक्युरिटी लगाएर होइन कि जनताको बिचमा जसरी हिजो नागरिकको हिसाबले जान्थ्यो, हिजो पनि नागरिक थिएँ, भोलि पनि नागरिक हुन्छु। यो बिचमा म जनताले मायाले केही समय जो दिनुभएको छ यो दिएको समय हरेक दिन अन्तिम हो भनेर सम्झेर सक्ने काम मेरो बल बुद्धि र विवेकले भ्याएको ऐन नियम कानुन हेरेर गर्ने कुरा गर्नुपर्छ भन्ने कुरा मलाई ढुक्क छु। त्यो कामको लागि म लागिरहेको छु र जतिखेर पनि मेरो टेलिफोन उठ्छ, नागरिक साथीहरूले फोन हानेको फोन उठेन, यस्तो कार्यक्रम भएर फोन उठेन ब्याक कल गर्छु। र अहिलेसम्म भइरहेको चाहिँ घनश्याम भण्डारीको छवि छ, त्यो छविसहित त्यो छविमा कतै दाग नलाग्ने गरी
त्यो तस्बिर मैले जुन भने त्यो तस्बिर चाहिँ क्लियर तस्बिर चाहिँ हामीले हेर्न पाउँछौँ।
हेर्न पाउनुहुन्छ।
तपाईँको कार्यकाल र राजनीतिक जीवन सफलताको शुभकामना छ हाम्रो तर्फबाट। यो समय यो संवादका लागि तपाईँलाई धेरै धन्यवाद।
तपाईँलाई र नेपाल टेलिभिजनलाई धन्यवाद।
दर्शक महानुभावहरू, निर्धारित समय सकिएको छ। प्राइम टकको आजको श्रृङ्खला कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यूसँग हामीले संवाद गऱ्यौँ। सामाजिक विकास मन्त्रालयका ती विराट क्षेत्रहरू थिए, तीमध्ये केही क्षेत्रहरूसँग रिलेटेड भएर आज हामीले संवाद गरेका छौँ। अरू थुप्रै प्रगति भइरहेका गतिविधिहरू अरू कुनै श्रृङ्खलामा फेरि मन्त्रीज्यूसँग संवाद गर्ने अवसर जुरेछ भने त्यस विषयमा पनि समीक्षा गर्ने बाचा गर्दै आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। अर्को साता फरक अतिथि फरक विषयका साथमा तपाईँसँग भेटघाट हुनेछ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।